दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भन्छन्, मलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई छैन। सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती हुँदैन, तर अराजकता स्वीकार्य छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब 18 वर्ष उमेर नपुगी मोटरसाइकल चलाउन नपाइने। पाथिभरा केबलकार विवाद अपडेट। प्रदर्शनकारीले अस्वीकार गरेपछि वार्ता टोलिने अलमलमा। राजेन्द्र महतोको प्रश्न, मेरो पिएसओलाई किन फिर्ता बोलाइयो? प्रधानमन्त्री केपी ओली विरुद्ध आन्दोलन हुन्छ भन्दै राजेन्द्र महतोको दावी। माओवादीले पार्टीको नाम फेरेको भोलिपल्ट एकता हुन्छ भन्दै महेन्द्र राय यादवले भने, विपदमा परेकाको हवाई उद्धार भाडा विपद कोषबाट भुक्तानी गरिने। नेपाली चलचित्र लाज शरणम पाइरेसी गर्ने 15 टिकटक एकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी। कप्तान एन्जिलाले माफी माग्दै भनिन्, सबैको साथ पाए एक दिन अवश्य जित्नेछौँ। भूमि अध्यादेश बारेमा अन्तर्क्रिया गर्दै जनता समाजवादी पार्टी नेपाल, नेपाल विश्वकै प्रदूषित सहरको सूचीमा, वायु गुणस्तर अत्यन्तै अस्वस्थकर। कंग्रेस पार्टी 2.25 करोडको नोक्सानमा, घाटाको ब्यालेन्स सिटमा भेटरान व्यवसायीको सिग्नेचर। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि ध्यान दिएन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। पूर्व राजाको आह्वानपछि जोसिएको राष्ट्रिय प्रजातन्त्र पार्टी बुटवलमा शनिबार शक्ति प्रदर्शन गर्ने। 3.75 किलोको सुनसहित विमानस्थलबाट 4 जना पक्राउ। डोटी र जाजरकोट भूकम्प अपडेट। 2 वर्षपछि बल्ल पुनर्निर्माण आयोजना कार्यान्वयन इकाइ खुल्दै। 2 दिनमा 1000ले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। नेपाललाई मानव अधिकार परिषदको सदस्यमा मत दिन परराष्ट्र मन्त्री आरजु राणा देउबाको आग्रह। जापानी लगानीकर्तालाई अर्थमन्त्रीले भने, नेपालमा उत्साहित भएर लगानी गर्नुहोस्। सुर्खेतको बाङ्गेसिमलमा गाडी दुर्घटना हुँदा 13 जना घाइते। बैंकिङ चम्किँदा सेयर बजारले नाग्यो 2800। यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ कुलमान घिसिङको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारवाही गर्ने अधिकार ऊर्जा मन्त्रालय अथवा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई नभएको बताएका छन्। मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाब दिँदै उनले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्त गरेकाले हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारवाही गर्ने अधिकार पनि मन्त्री परिषदलाई मात्रै भएको दावी गरेका हुन्। यसअघि ऊर्जा मन्त्रालयले 22 पुस 2081 मा घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो भने घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुरूप विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेको उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। उनले त्यस बेलामा बुझाएका स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्रालयले पुनः स्पष्टीकरण सोधेको थियो। त्यो स्पष्टीकरण के कारणले चित्त बुझ्दो नभएको हो भन्दै घिसिङले प्रश्न पनि गरेका छन्। तर घिसिङले उल्टै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 22मा उल्लेखित अवस्थामध्ये कुन आरोपमा कारबाही गर्न लागेको हो यकिन नभएकाले गोसवारा आरोपमा कारबाही गर्न नमिल्ने दावी समेत गरेका छन्। आफूलाई लगाएका आरोप मनोगत भएको 24 घण्टाभित्र स्पष्टीकरण नै पेश गर्नुपर्ने र कारबाही गर्नुपर्ने जरुरी नदेखिएको लगायतका कारणले यो स्पष्टीकरणका आधारमा पदबाट हटाउन नमिल्ने जिकिर पनि उनले गरेका छन्। भदौभित्रै कार्य सम्पादन मूल्याङ्कन हुनुपर्नेमा मन्त्रालयले 22 पुसमा स्पष्टीकरण सोधेपछि घिसिङले त्यस सम्बन्धी विवरण बुझाएका थिए। विशेष गरी कुलमान घिसिङले मलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई छैन भन्दै बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गरेका छन्। काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले छाडातन्त्र, अराजकता र समाजलाई विकृति बनाउने कुरा, सभ्यता, संस्कृति, गौरवपूर्ण परम्परालाई होच्याउने र अपमान गर्ने कुरा भनी स्वीकार्य नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले सांस्कृतिक कुराहरू ध्वस्त बनाउने कुराहरू गरेर घृणाको राजनीति गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताए। कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्न भिन्न बनाइदिने, कसैको जिन्दगी बदनाम गरिदिने, अविश्वास फैलाइदिने, भ्रम छरिदिने कुराहरू नियन्त्रण गरेरै छोड्ने प्रतिबद्धता उनले जनाए। सरकारले अहिले सामाजिक सञ्जालको सम्बन्धमा त सोसल मिडियाको अधिकार एक इन्च त के 1 सेन्टिमिटर वा त्योभन्दा पनि 1 मिलिमिटर पनि केही नहुने गरी सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा सुरक्षा गर्दै तर छाडातन्त्र, अराजकता र समाजलाई विकृति बनाउने कुरा हामीलाई यो स्वीकार्य छैन, यसमा सरकारले एक्सन लिएरै छाड्छ भन्दै उनले बताएका छन्। प्रधानमन्त्री ओलीले बलात्कार जस्ता अपराधहरू स्वीकार्य नहुने भन्दै यस्ता कुराहरू नियन्त्रण हुनुपर्छ भनेर लाग्दा विरोध गर्नु आफैमा स्तरहीन रहेको तर्क समेत गरेका छन्। सरकारले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने उमेर हद बढाउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायात व्यवस्था ऐन 2081मा सो व्यवस्थाका लागि मस्यौदा तयार गरेको हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा मोटरसाइकल तथा दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारीको चालक अनुमति पत्र प्राप्त गर्न 16 वर्ष पुगेको हुनुपर्ने व्यवस्था छ। नयाँ ऐनका लागि 18 वर्ष उमेर हद कायम गर्न मस्यौदा तयार गरिएको मन्त्रालयको भनाइ छ। यस्तै हाल ठूलो सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि 21 वर्ष उमेर हुनुपर्नेमा अब 23 वर्ष हुनुपर्ने प्रस्ताव गरिएको छ। यसैगरी मझौला तथा सानो सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि भने 21 वर्ष हुनुपर्ने उमेर हद प्रस्ताव गरिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा भने 18 वर्ष उमेर पुगेका नागरिकले मझौला तथा साना सवारी सञ्चालन गर्न पाउने व्यवस्था छ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार बनाउन नहुने माग गर्दै आएको नो केबल कार पक्ष र सरकारबीच वार्ता बस्न अलमल देखिएको छ। आन्दोलन चर्किएसँगै सरकारले माघ 20मा गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। नो केबल कार समूहले पनि अमर तुङभ्याङफुको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। दुवै टोलीको बीचमा माघ 22, 27 र 28मा वार्ता भए पनि सहमति भएको छैन। त्यसपछि कर्मचारी स्तरको समितिसँग वार्ता गर्ने भन्दै आन्दोलनरत पक्ष बिस्किएको थियो। यही बीचमा लगातार झडप हुन थालेपछि कोशी प्रदेश प्रहरी कार्यालयका एसएसपी भीम दाहाल काफ्लेपाटी स्थित प्रस्तावित केबल कार परियोजनाको बटम स्टेशन क्षेत्रमा बेस बनाएर बसे। फागुन 10मा भएको झडपपछि सहसचिव भट्टराईले पुनः वार्तामा आउन आह्वान गरे। तर मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक श्री प्रसाद लिम्बू सहितका 22 जनाले वार्तामा बस्न अस्वीकार गरेका छन्। अस्वीकार गर्नेमा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो पनि छन्। श्री प्रसाद लिम्बू सहितका नो केबल कार पक्षधरहरूले 4 वार्ताको लागि 4वटा बुँदा अघि सारेका छन्। सहसचिव भट्टराई नेतृत्वको वार्ता टोलीलाई अस्वीकार गर्दै आन्दोलनरत समूहले मन्त्री स्तरीय वार्ता टोली बनाउन माग गरेका छन्। फागुन 13मा प्रकाशित विज्ञप्ति अनुसार आन्दोलनरत पक्षले कर्फ्यू हटाउनु पर्ने, केबल कार निर्माण स्थलमा निर्माण सामग्री र मजदुर हटाउनु पर्ने, सशस्त्र र जनपद प्रहरी फिर्ता गर्नुपर्ने माग गरेका हुन्। विशेष गरी प्रदर्शनकारीले अस्वीकार गरेपछि वार्ता टोली नै अहिले पाथिभरा केबल कार विवादमा अलमलमा परेका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले आफ्नो पीएसओलाई बिना कारण सरकारले फिर्ता बोलाएको आरोप लगाएका छन्। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उनले मेरो पीएसओलाई किन फिर्ता बोलाइयो भन्दै मुकुमलुङ घटनाबारेमा छानबिन हुनुपर्ने समेत माग गरेका छन्। नेपाली सेनाले समयमै मुकुमलुङ घटनाबारेमा सरकारलाई सचेत गराएको भन्दै उनले सेना धन्यवादको पात्र रहेको बताए। उनले प्रहरीको संरक्षणमा आफू र आफ्ना पार्टीका कार्यकर्तामाथि ताप्लेजुङमा कुटपिट भएको आरोप लगाउँदै त्यसमाथि छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। त्यसैगरी राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीमा एकल नस्लवादी सोच रहेको आरोप लगाएका छन्। 2 दिनसम्म चलेको पार्टीको केन्द्रीय समितिको बैठकपछि आज पत्रकार सम्मेलनमा उनले ओलीको यस्तो प्रवृत्ति विरुद्ध आन्दोलन हुने समेत बताए। प्रधानमन्त्री ओलीको एकल नस्लवादी सोच भएकै कारण पहिचानवादीले आफ्नो अधिकार नपाएको उनले दावी गरे। यसको विरुद्धमा आन्दोलन हुने र त्यसका लागि संयुक्त पहल आवश्यक भएको उनको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले माओवादी केन्द्रले पार्टीको नाम फेरेको भोलिपल्ट एकता हुने बताएका छन्। माओवादीले सुरु गरेको जनतासँग माओवादी अभियानमा जोडिएका यादवले पत्रकारसँग कुरा गर्दै यसअघिकै सहमति अनुसार पार्टीको नाम फेरेर एकता गर्ने बताएका हुन्। माओवादीले आगामी महाधिवेशनबाट पार्टीको नाम परिवर्तन गर्ने कुरा भएको यादवले बताए। यसअघि सहमति हुँदा कम्युनिस्ट पार्टी समाजवादी बनाउने कुरा भए पनि अहिले अरू कम्युनिस्टहरू बीच पनि एकता हुने सम्भावना भएकाले अन्य नाममा पनि सहमति हुन सक्ने उनले बताए। बाबुराम भट्टराईबाट छुट्टिएर बनेको नेसपा र माओवादी बीच यसअघि नै एकताको सहमति भइसकेको छ। अध्यक्ष यादव माओवादीकै चिन्हबाट चुनाव जितेका सांसद हुन्। विपदमा परेकाहरूको हवाई उद्धारमा लागेको भाडा विपद कोषबाट भुक्तानी हुने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 29औं बैठकले यस्तो निर्णय गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आजको बैठकले पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति पुगेका निजी आवासको विस्तृत क्षति आकलन र पुनर्लाभ कार्यक्रमका लागि थप जनशक्ति तथा कार्यालय व्यवस्थापनका लागि आवश्यक बजेट समेत स्वीकृत गरेको छ। बैठकले विपद स्वयंसेवक परिचालन तालिम पाठ्यक्रम 2081 समेत स्वीकृत गरेको छ। बैठक गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको थियो। फिल्मका दृश्य खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्ने अकाउन्ट विरुद्ध फिल्म लाज शरणमले प्रहरीको साइबर ब्युरोमा आज उजुरी दिएको छ। 15 टिकटक एकाउन्टमा पोस्ट गरिएका फिल्मका दृश्य हटाउन भन्दै निवेदन दिएको फिल्मको डिजिटल पार्टनर ओएसआरले जनाएको छ। लामा दृश्य हालेका 5 र छोटा दृश्य पोस्ट गर्ने 10वटा टिकटक एकाउन्टबाट ती भिडियोहरू हटाउन आग्रह गर्दै निवेदन दिएका हौँ भन्दै ओएसआरका रूपेन्द्र खड्कीले भने। प्रहरीमा दिएको उजुरीमा भनिएको छ, यस चलचित्रका टुक्राहरू सिनेमा घरमा गएका दर्शकले मोबाइल फोनमा भिडियो क्यामेरा मार्फत उक्त सिनेमाको भिडियो खिची सामाजिक सञ्जालमा पोस्ट गरिरहेको सो काम निरन्तर भइरहेका हुनाले उक्त क्लिपहरू हटाई आवश्यक कारवाही गरिपाउँ भनी विनम्र निवेदन पेश गर्दछु। फिल्मको निर्माता कम्पनी जेपिटी क्रिएसनको तर्फबाट निर्माण नियन्त्रण अनिस लामिछानेले उजुरी दिएका हुन्। बुधबार सम्पन्न अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा म्यानमारसँग हार बेहोरेपछि कप्तान एन्जेला तुम्बापु सुब्बाले फ्यानहरूसँग माफी मागेकी छन्। उनले सामाजिक सञ्जालमा स्टाटस राख्दै फाइनलमा फेरि चुकेकाले कप्तानको रूपमा सबै समर्थकहरूसँग माफी मागेकी हुन्। फेरि पनि हामी फाइनलमा पुग्यौँ तर चुक्यौँ। कप्तानको रूपमा म सबै समर्थकहरूसँग माफी माग्न चाहन्छु, उनले लेखेकी छन्। मैदानमा उपस्थित 16,000 दर्शकहरू र सधैँ हामीलाई माया गर्ने करोडौँ समर्थकहरू, हामीले तपाईँहरूको अपेक्षा गरेको र चाहेको नतिजा दिन सकेनौँ। उनले म्यानमारसँगको फाइनलमा आफ्नो गल्तीका कारण पहिलो गोल बेहोरेको पनि बताइन्। म्यानमार हामीभन्दा धेरै बलियो टोली थियो। पहिलो हाफ राम्रो खेलेका थियौँ, तर दोस्रो हाफमा मेरो पहिलो गोलको गल्तीका कारण गोल खान पुग्यौँ भन्दै उनले भनिन्। जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश बारेमा अन्तर्क्रिया गर्दैछ। नयाँ बानेश्वरको इन्द्रेणी ब्याङ्क्वेटमा शुक्रबार दिउँसो 1 बजे जसपा नेपालले भूमि अध्यादेश बारेमा अन्तर्क्रिया गर्न लागेको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। अन्तर्क्रिया नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, सामाजिक लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरू सम्बोधन गर्ने कार्यसूची रहेको छ। जसपा नेपालले सरकारले जारी गरेको भूमि अध्यादेश राष्ट्रहित विपरीत रहेकाले फिर्ता गर्नुपर्ने अडान राख्दै आएको छ भने राष्ट्रिय सभामा सत्ता पक्षसँग बहुमत छैन। राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत नहुने भएकाले सरकारले कार्यसूचीमा चढाउन सकेको छैन। सत्ता पक्षको जसपा नेपाललाई मनाएर अध्यादेश स्वीकृत गराउने योजना थियो। उसले कार्यदल बनाएर छलफल गर्ने पनि निर्णय गरेको थियो। नेपाल विश्वकै प्रदूषित सहरको 1 नम्बरमा दर्ज भएको छ। विश्वभरको वायु गुणस्तर मापन गर्ने वेबसाइट आइक्यूएयरका अनुसार नेपालको वायु गुणस्तर अत्यन्तै अस्वस्थकर देखाइएको छ। जसअनुसार वायु गुणस्तर 214 AQI रहेको छ। आइक्यूएयरको सूचीमा 200 AQI भन्दा माथिको प्रदूषणलाई अत्यन्त अस्वस्थकर राखिन्छ, जुन सूचीमा नेपाल मात्रै रहेको छ। यसैगरी दोस्रो नम्बरमा भियतनामको होनाई, तेस्रो नम्बरमा पाकिस्तानको लाहोर, चौथो नम्बरमा बङ्गलादेशको ढाका, पाँचौं नम्बरमा सेनेगलको डाकर रहेको आइक्यूएयरले जनाएको छ। यस्तै 10औं नम्बरमा भारतको मुम्बई रहेको छ। देशको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस नोक्सानमा गएको छ। पार्टीको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदनले सञ्चित कोष 2,32,47,000 रुपैयाँले नोक्सानीमा गएको हो। 4,19,96,000 रुपैयाँ खर्च गरेको कंग्रेसले यो अभियानमा 2,59,08,000 रुपैयाँ मात्रै आम्दानी गर्न सक्दा सञ्चित कोषको आकार घटेको छ। यो वर्ष कंग्रेसले सदस्यता तथा नवीकरण शुल्क बापत 71,98,000 रुपैयाँ प्राप्त गरेको छ। यो शीर्षकमा अघिल्लो वर्ष 57,60,000 रुपैयाँ आम्दानी भएको थियो। त्यस्तै चन्दा सहयोग बापत यो अवधिमा 1,73,94,000 रुपैयाँ उठेको छ। अघिल्लो वर्ष सोही शीर्षकमा 2,65,00,000 रुपैयाँ उठेको थियो। विशेष गरी कंग्रेस सभा 2 करोड नोक्सानमा रहेको बताइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले ध्यान नदिएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सुनसरीको देवनगञ्ज गाउँपालिकामा आज आयोजित जनभेटघाट कार्यक्रममा प्रचण्डले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न आफूहरूले कानुन बनाए पनि अहिलेको सरकारले कार्यान्वयन गर्न ध्यान नदिएको आरोप लगाए। माओवादी नेतृत्वको सरकारले थालेको सुधारात्मक कार्य रोकेर यो सरकारले भ्रष्ट माफिया र बिचौलियाहरूलाई सहयोग पुग्ने मात्रै काम गरेको उनले बताए। आफ्नो पार्टी नेतृत्वको सरकारले कृषि मल आपूर्ति सहज बनाएकोमा अहिले फेरि पुरानै अवस्था देखिन थालेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले समयमै विद्यार्थीको हात हातमा पाठ्य पुस्तक पुर्याएकोमा अब यसमा पनि समस्या आउन थालेको दावी गरेका छन्। त्यसैगरी सरकारले मिटर ब्याज पीडितको समस्या पनि अहिलेसम्म समाधान गर्न सकेको छैन। अहिले सरकार निरीह बनेको छ भन्दै प्रचण्डले आक्रोश व्यक्त गरे। पूर्व राजाको आह्वानपछि राष्ट्रिय प्रजातन्त्र पार्टी भनी जोसिएको छ। राप्रपा लुम्बिनीले फागुन 17 गते शनिबार प्रदेश स्तरीय आमसभा बुटवलमा गर्ने भएको छ। ट्राफिक चोकमा गरिने कार्यक्रममा राप्रपाले शक्ति प्रदर्शन समेत गर्ने भएको छ। आज बुटवलमा पत्रकार सम्मेलन गरेर राप्रपाले शनिबार आयोजना गर्ने कार्यक्रमबारेमा जानकारी दिएको छ। प्रदेश अध्यक्ष प्रदीप उदयले सातै प्रदेशमा यस्तो जनसभा गरिरहेको र बुटवलमा प्रदेशको शक्ति प्रदर्शन गरिने र पार्टीका सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने उनले जनाए। सरकार विरुद्धको खबरदारी हो। विभिन्न क्षेत्रबाट मोटरसाइकल र्याली पनि गरिने भएको छ। देशमा बढेका विकृति र विसङ्गति विरुद्धको अभियान राप्रपाले सुरु गरेको छ भन्दै बताइएको छ। 3.75 किलो सुनसहित 4 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष रहेका छन्। उनीहरू विदेशी नागरिक हुन्। फ्लाइ दुबईको FZ 575 उडानबाट उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। अध्यागमनको जाँच पास गरेर बाहिर आइसकेपछि उनीहरू पक्राउ परेका हुन्। अध्यागमनको जाँच पास भइसकेपछि प्रहरीको टर्मिनल गेटमा आएका उनीहरूलाई शङ्का लागेर जाँच गर्दा सुन बरामद भएको हो। विमानस्थल प्रहरी प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले उनीहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिए। सुरक्षा स्रोतका अनुसार पक्राउ परेकाहरू उज्बेकिस्तानका हुन्। अहिले उनीहरू चारैजना पक्राउ परिसकेका छन्। आज सुनको भाउ तोलामा 200 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,70,300 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,70,500 रुपैयाँ थियो। विगत दुई दिनमा सुनको मूल्य 1000ले घटेको हो। यसअघि मंगलबार हालसम्मकै उच्च 1,71,300 रुपैयाँ पुगेको थियो। चाँदीको भाउ तोलामा 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन तोलामा 1940 रुपैयाँमा रहेको चाँदीको मूल्य आज भने 1945 रुपैयाँ कायम भएको छ। सुर्खेतको बाँगे सिमलमा गाडी दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। दैलेखको दुल्लुबाट सुर्खेतको वीरेन्द्रनगर आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 0419 नम्बरको सवारी आज दुर्घटनामा परेको भने दुर्घटनामा 2 बालबालिकासहित 13 जना यात्रु घाइते भएका छन्। घाइतेहरूलाई कर्णाली प्रदेश अस्पताल, माया नर्सिङ होम र कर्णाली केयरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। उनका अनुसार गाडी वीरेन्द्रनगर नगरपालिका 2 को बाङ्गेसीमा 1 किलोमिटर पश्चिमतर्फ घोडालोटीमा दुर्घटनामा परेको हो। गाडी अनियन्त्रित भएर सडकबाट 15 मिटर तल खसेको प्रहरीले जनाएको छ। साताको अन्तिम कारोबारका दिन आज शेयर बजारले 2800 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 49.15 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से 2815मा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 90 करोडको कारोबार भएकोमा आज 11 अर्ब 39 करोड भयो। 186 कम्पनीको मूल्य बढ्दा 52को घट्यो भने 6को स्थिर नै रह्यो। आज बैंकिङ सेक्टर सबैभन्दा धेरै 3.32% बढेको छ। मुख्यत राष्ट्र बैंकको मौद्रिक नीति समीक्षाले असल वर्गमा बैंकहरूले छुट्याउनु पर्ने लोन लस प्रोभिजन दर 1.10बाट 1%मा झारिएपछि यस सेक्टरमा आकर्षण देखिएको छ। यसले बैंकहरूको आगामी वित्तीय विवरणमा नाफा हुने अनुमान पनि गरिएको छ। यही कारण आज यो सेक्टरले छलाङ मारेको हो। जाजरकोट केन्द्रबिन्दु भएर कार्तिक 2080मा गएको भूकम्पले जाजरकोट मात्रै होइन, आसपासका जिल्लामा पनि असर गर्यो। इपिसेन्टरमा जति असर गर्यो त्यति नै मात्रामा रुकुम पश्चिममा पनि असर गरेको थियो। तर भूकम्प गएको 16 महिना बितिसक्दा समेत रुकुम पश्चिमका सबै भूकम्प पीडितहरूले अस्थायी रूपमा आवास बनाउन पहिलो किस्ता समेत पाएका छैनन्। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार रुकुम पश्चिमका 2001 जनाले अझै पनि अस्थायी आवासका लागि पहिलो किस्ता नै पाएका छैनन्। भूकम्प गएको लामो समय भइसक्दा पनि पीडितले क्षतिपूर्ति नपाउँदा पीडितहरू बर्खा र हिउँदमा कष्टपूर्ण तरिकाले बसिरहेको त्यहाँका स्थानीय बासिन्दाहरूले बताएका छन्। डोटी र जाजरकोट भूकम्पमा 2 वर्षपछि बल्ल पुनर्निर्माण आयोजना कार्यान्वयन इकाइ खुल्दैछ भन्दै बताइएको छ।
परराष्ट्र मन्त्री डाक्टर आरज राणा देउवाले संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको सदस्यमा नेपाललाई मतदान गर्न विश्व समुदायलाई आग्रह गरेकी छन्। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने क्रममा जेनेभामा रहनुभएकी मन्त्री डाक्टर देउवाले जेनेभामा रहेका विभिन्न देशका राजदूत एवं प्रतिनिधिहरूलाई सो आग्रह गरेकी हुन्। मन्त्री डाक्टर राणाको सम्मानमा जेनेभा स्थित नेपाली स्थायी नियोगद्वारा बुधबार साँझ जेनेभामा रहेका विभिन्न देशका स्थायी नियोग र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका प्रमुखहरूका लागि आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै उनले सीमित स्रोत र साधनका बावजुद पनि मानवाधिकारको रक्षा र प्रवर्धनका क्षेत्रमा नेपालले गरेका काम र प्राप्त उपलब्धिलाई हेरेर नेपाललाई मत दिन आग्रह गरिन्। सो समारोहमा जेनेभामा रहेका 100 भन्दा बढी देशका राष्ट्रसङ्घीय स्थायी नियोग प्रमुख तथा राजदूत र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधि उपस्थित रहेका थिए। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उत्साहित भएर लगानी गर्न जापानी लगानीकर्ताहरूलाई आग्रह गरेका छन्। नेपाल जापान फ्रेन्डसिप समिट 2025मा भाग लिन नेपाल आएका जापानका विभिन्न व्यावसायिक कम्पनीका प्रतिनिधिहरूलाई भेट्दै पौडेलले यस्तो बताएका हुन्। पौडेलले विदेशी लगानीकर्ताको लागि जलविद्युत, पर्यटन र उत्पादनमूलक क्षेत्र पनि लगानीका लागि आकर्षक क्षेत्र रहेकाले यी क्षेत्रमा उत्साहित भएर लगानी गर्न अनुरोध गरे। निजी क्षेत्रका सरकारवालाहरूलाई सम्बोधन गरी विभिन्न कानुनहरू अध्यादेश मार्फत संशोधन गरी लगानीको लागि अझ सहज वातावरण तयार गरेको उनले बताए। नेपालको विकासका प्राथमिकताहरूका क्षेत्रमा जापानी लगानी आकर्षित गर्ने ठूलो सम्भावना रहेको बताए। नेपाल जापान फ्रेन्डसिप समिटले नेपालमा लगानीकर्ताहरूका लागि ठूलो अनुकूल वातावरण रहेको सन्देश प्रवाह गर्ने र जापानी लगानीकर्ताहरूलाई नेपालमा थप लगानी गर्न उत्प्रेरित गर्ने विश्वास व्यक्त गरे। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।